नमस्कार दर्शकवृन्द, आज चाहिँ म यहाँ धानमा चाहिँ हैन अब धेरै झार आएको छ, यो झारलाई कसरी न्यूनीकरण गर्ने अथवा यो धानबारीमा आएको धानको समस्या चाहिँ के हो भनेर धेरै कृषकलाई थाहा नभइरहेको हुन्छ। र अब यसको उपाय के त, यो धानबारीमा धेरै झार आएको छ, धान रोपेको भोलिपल्ट जुन हामी झार नउम्रिने दबाईको प्रयोग गर्छौँ त्यसले पनि काम नगरेको अवस्थामा चाहिँ अथवा हाल्न कसैको चाहिँ समय नमिलेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ के गर्ने त, अब यो झारलाई कसरी कन्ट्रोल गर्ने, गोडेर त साध्य हुँदैन। यहाँनिर धेरै झार देख्न सकिन्छ। अब यसरी धेरै बाक्लो गरी झार आएको छ भने यसलाई कसरी न्यूनीकरण गर्ने अथवा यसको विधि के हो, रोकथाम के हो भनेर चाहिँ धेरै किसानहरूलाई चाहिँ थाहा नभइरहेको पाएको छु। त्यसले गर्दाखेरि यो झार चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ म अब तपाईँहरूलाई के के हाल्नुपर्छ अथवा यसको दबाई के हो भनेर चाहिँ म देखाउन गइरहेको छु। र यो म यहाँ तपाईँहरूलाई यो लोकेसन देखाइरहेको छु हैन। यही लोकेसनमा पछि हामी आएर चाहिँ यसले कस्तो काम गर्छ, यसको रिजल्ट भनेर यो दुईटा आली छ, यहाँ मैले ठ्याक्कै लोकेसन देखाइरहेको छु। यहाँबाट चाहिँ हामी हेर्नेछौँ हैन। र यो अब दबाई के हाल्ने भन्दाखेरि चाहिँ मैले यो 2 बिघाको लागि चाहिँ दबाई तयार गर्छु। त्यसको लागि युरिया, यो कृषि सामग्री कम्पनीले दिएको एक बोरा युरियामा हैन, यो चाहिँ सिस्टमेटिक हर्बिसाइड भन्छ हैन, प्राइजोफ्युलस इथाइल हो, यो 10% वाला। यो जुनसुकै कम्पनीको हाले पनि हुन्छ। यो बिराम कम्पनीको मैले युज गर्छु, यही हाल्नुपर्छ भन्ने छैन, अरू कम्पनीको हाल्दा पनि हुन्छ। मैले 1 बिघाको लागि चाहिँ यो मैले 2 बिघाको लागि तयार गरेको, 1 बिघामा 3 प्याकेट, यो चाहिँ मैले 6 प्याकेट हाल्छु अब हैन। यो 6 प्याकेट दुईटा, तिनवटा, चारवटा, पाँचवटा र यो 6वटा। अब यो कति ग्रामको हो, यो विभिन्न वेटको हुन्छ हैन। यो चाहिँ 80 ग्रामको हो हैन। र यो सानो 10 ग्राम 20 ग्राममा पनि पाइन्छ। तपाईँहरूको थोरै कट्ठा छ भने थोरै पनि हाल्न सक्नुहुन्छ हैन। प्रति बिघा 80 ग्रामको 3 प्याकेट भनेको 8 तिया 24, 240 ग्राम चाहिँ 1 बिघामा हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ 2 बिघाको लागि हो। मैले चाहिँ एक बोरा युरिया 50 केजीमा 6 प्याकेट हालेको छु हैन। र यो सँगसँगै मैले चाहिँ अरू एक दुई थोक पनि मिसाउने गरेको छु। यो भ्याकुमिक प्लस भन्ने छ, यो चाहिँ फङ्गसको लागि हो हैन। यो नहाल्दा पनि हुन्छ। मैले चाहिँ त्यस्तो केही फङ्गल ब्याक्टेरियाहरू केही छ भने त्यसलाई पनि रोकथाम होस् भनेर मसँग रहिरहेको थियो त्यो। र यो सँगसँगै मैले चाहिँ यो अर्को एमआर भन्ने आउँछ, यो कर्माको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो धान अलिअलि रातो रातो देखिएको छ। यसमा नाइट्रोजन पनि हुन्छ, फस्फोरस, पोटासियम र जिङ्क हुन्छ हैन। र मेरो धानबारीमा चाहिँ पोटासको कम्ती भएको हो कि भनेर मैले हालेको छु। यो सँगसँगै यो अर्को तारा गोल्ड भन्ने यो मल्टिभिटामिन हो हैन। यो मल्टिभिटामिन पनि तपाईँहरू चाहिँ युज गर्न सक्नुहुन्छ। यसमा जिङ्क, बोरन, आइरन, कप्पर छ, म्याग्नेसियम छ, म्याग्नेसियम छ, म्याल्बोडियम छ, सल्फर छ। यो हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। यो चाहिँ मल्टिभिटामिन भएकोले गर्दा मैले हालेको छु। र यो सँगसँगै मैले यो पालि चाहिँ एकदमै नयाँ एक्सपेरिमेन्ट गर्न, मलाई प्रत्येकचोटि चाहिँ म नयाँ नयाँ एक्सपेरिमेन्ट गर्छु। र यो चाहिँ योचोटि मैले चार्ज भन्ने कर्माको चार्ज, यसमा चाहिँ ह्युमिक एसिड 15% हुन्छ हैन। यो ह्युमिक एसिडले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ जरालाई डेभलप गर्ने गर्छ। र यो चाहिँ ठ्याक्कै तपाईँले चाहिँ धान रोपेको 10 देखि 15 दिनको बिचमा, किनभने 8-10 दिनसम्म त्यो प्लान्टलाई स्ट्रेस फ्री भएर अलिक हरियो हुन लाग्छ र हरियो भएर जब यसको रुट मजाले डेभलप हुन थाल्छ त्यतिखेरको टाइममा भन्छ यसले चाहिँ रुट प्रपर डेभलपमेन्ट गर्छ भनेर। अरू बोट बिरुवामा चाहिँ हामीले रुट डेभलपमेन्टको लागि यो चार्ज हाल्ने गरेको छ। र धानमा के हुन्छ भनेर मैले पहिलोचोटि मसँग थियो, मैले एक्सपेरिमेन्टको लागि हालेको, तपाईँहरूले हाल्नुपर्छ भन्ने छैन। र यो चाहिँ हामीले चाहिँ सिस्टमेटिक हर्बिसाइडको चाहिँ यो प्रयोग गर्नुपर्छ। र तपाईँहरूले चाहिँ धानबारीमा एकदमै धेरै झार आएको छ भने चाहिँ यही हो सिस्टमेटिक हर्बिसाइड, धेरै कम्पनीको पाउँछ हैन। प्राइजोफुरन इथाइल भन्ने हो 10% वाला, यो जुनसुकै कम्पनीको, अथवा तपाईँहरूले सिस्टमेटिक हर्बिसाइड भनेर माग्नुभयो भने विषादी पसलमा पाइहाल्नुहुन्छ।
र यसले चाहिँ राम्रो काम गर्छ। र यो दबाईलाई चाहिँ अब हामीले मिश्रण बनाएर हैन उ गर्नुपर्ने हुन्छ। मेरो मिश्रण चाहिँ मैले पहिल्यै गरिसकेकोले गर्दाखेरि यो मिसाएर चाहिँ यसरी यो बट्टामा एउटा 5 केजीवाला उसमा गर्नु होला। यो मिसाइसकेको हो मैले हैन। र यसलाई चाहिँ मिसाएर चाहिँ मजाले खेतमा चाहिँ छर्किनुपर्छ। र मैले यहाँनिर चाहिँ धेरैजना किसानहरूले धानबारीमा छर्किँदा कसरी छर्किने भनेर पनि ज्ञान नभइरहेको छ। हामीले धानबारीमा जब सबै मिश्रणलाई तयार पार्छौँ, तयार पारिसकेर चाहिँ छर्किँदाखेरि हामीले चाहिँ एकचोटि पूर्वदेखि पश्चिम हैन, अर्कोचोटि चाहिँ उत्तरदेखि दक्षिण मजाले छर्क्यौँ भने के हुन्छ भन्दाखेरि तपाईँहरूको छुट्ने ओर्ने डर पनि हुँदैन कि। त्यसले गर्दाखेरि यसलाई मजाले दुईतिर एकचोटि पूर्व पश्चिम अर्कोचोटि उत्तर दक्षिण गरेर चाहिँ छर्किनु भयो भने मजाले त्यसले चाहिँ राम्रो काम गर्छ। र यति भन्दै है म मेरो यो पहिलो भिडियो हो, मेरो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला कस्तो भएको छ। र हामी अर्को भिडियोमा कस्तो रिजल्ट आउँछ आउनेछौँ।